नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, यो 21औं शताब्दी सूचना र प्रविधिको शताब्दी पनि भन्छौँ हामी यसलाई। साँच्चैकै युवाहरूको आकर्षण यो सूचना प्रविधिप्रति अत्याधिक देखिन्छ। कुनै बेला सम्पत्तिलाई स्तरको मापनको एउटा विषयवस्तु बनाइन्थ्यो भने अहिले प्रविधि र सूचनालाई स्तर मापनको एउटा साधन, टुल्स बनाइने गरिन्छ। यसै क्रममा सूचना प्रविधि सम्बन्धी अनेकौं मेलाहरू सञ्चालन हुने गर्छन् र अहिले भाद्र 29 गतेदेखि भ्रिकुटी मण्डपमा कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले कमटेक 2017 सञ्चालन गरिराखेको छ। आजको संवादमा हामी कम्युनिकेसन टेक 2017 का विषयमा चर्चा गर्नेछौँ। सँगै स्मार्ट सिटी डिजाइन गर्ने सरकारको नीति छ, त्यो नीतिमा क्यानको भूमिकाका विषयमा पनि चर्चा गर्नेछौँ। आजको यो कुराकानीका क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ क्यानका कार्यवाहक अध्यक्ष हेमन्त कुमार चौरसिया। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हेमन्तजी।
नमस्ते।
क्यानको दोस्रो दिनसम्म सकिसकेको छ कमटेकको। यो दोस्रो दिनसम्मको अवस्थालाई हेर्दाखेरि कस्तो पाउनु भएको छ भिजिटरहरूको फ्लो?
अहिले हाम्रो यो खास भन्यो भने कमटेक इनिसियल फेजकै छौँ हामी। कमटेक मेलामा इन्फोटेक त हाम्रो अलरेडी ब्रान्डेड भइसक्यो इभेन्ट हो। यो हाम्रो तेस्रो संस्करण हो यो कमटेक तेस्रो। त्यसले गर्दाखेरि अहिले जे हामी पाइरहेछौँ त्यो बिस्तारै बिस्तारै त्यो मेलाको आकर्षण बढ्दै गरेको देखिन्छ र हिजो र आज गरेर अलिकति राम्रो, आज खास गरेर शनिबार भएकोले राम्रो हुनुपर्छ जस्तो लाग्छ कमटेक चाहिँ।
तपाईँहरूले यो कमटेक जुन सञ्चालन गरिराख्नु भएको छ, तपाईँहरूले जुन इन्फोटेक पनि सञ्चालन गर्नुहुन्छ, विशेषतः धेरैले सोध्ने गर्छन् यस दुईटामा फरक के हो भनेर। विशेष यो दुईटा बिचको फरक चाहिँ के हो?
अब कमटेक पर्टिकुलर हामीले इन्फोटेकमा अलिकति एक्जिबिटरहरूको डिमान्डमा कस्तो थियो भने एउटा अर्को पनि मेला गरौँ न, यो वर्षको एउटाले भएन जस्तो उहाँहरूको अर्को पनि गरौँ। हामीले धेरै 2-4 वर्षदेखि विचार पनि गऱ्यौँ, सायद अर्को एकचोटि हेरौँ न त भनेर हामी 2 वर्ष पहिलादेखि सुरु गरेका हौँ। र खासै फरक भन्दा इन्फोटेक आइसिटीमा टोटल एज अ पुरा हरेक ग्रुपसँग रिलेटेड त्यहाँ इभेन्टमा हुन्छन् आइसिटीसँग रिलेटेड। तर कमटेकमा हामी कम्युनिकेसन र सेक्युरिटी सम्बन्धी बढी फोकस गऱ्यौँ। अब सेक्युरिटीमा अब फायर सेक्युरिटीहरू भयो, सिसिटिभीहरू भयो होइन, अब यस्तो टाइपको सेक्युरिटी प्लस कम्युनिकेसनमा आइएसपीहरू चाहिँ बढी फोकस गरेर हामी कम्युनिकेसन सुरु गऱ्यौँ। मोटो चाहिँ नि त्यही हो, इन्फोटेक जस्तै हो होइन, तर फरक यति हो कि एउटा फोकस चाहिँ नि कम्युनिकेसन र सेक्युरिटीमा हामी गर्न खोजेका हौँ कमटेकमा।
तपाईँहरूले प्रविधिको विकास, विस्तार र प्रवर्धनका लागि फरक फरक किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ। विशेष यो कमटेक को मेजर उद्देश्यहरू चाहिँ के के हुन्छन्? तपाईँहरूले साँच्चैकै हामीले यो मेला सञ्चालन गरिसकेपछि यो यो विषय फाइदा हुन्छ या यसरी बेनिफिट हुन्छ भन्ने विषयमा के छ तपाईँहरू?
कमटेक या इन्फोटेक यो मेला हो, प्रदर्शनी हो। प्रदर्शनीको मेन मोटो नै तपाईँको एउटै थलोमा विभिन्न प्रकारका वस्तुहरूलाई सोकेस गर्नु हो। र त्यो सोकेस गर्दाखेरि प्रविधिसँग, खास गरेर अब सूचना प्रविधिसँग हामी रिलेटेड भएकोले सूचना प्रविधिसँग रिलेटेड जति पनि आम जनताहरू हुनुहुन्छ, युजरहरू हुनुहुन्छ भनौँ न, उहाँहरू चाहिँ नि एउटै स्थलमा एउटै भेन्यूमा हरेक प्रकारका आइसिटीसँग रिलेटेड सामानहरू हेर्न पाउनुहुन्छ, सफ्टवेयर हेर्न पाउनुहुन्छ, हार्डवेयर हेर्न पाउनुहुन्छ, सेक्युरिटी सम्बन्धी कुराहरू पाउनुहुन्छ। त्यो पनि लेटेस्ट के के छ वर्ल्डमा त्यो सबै भित्राउँछन् हाम्रो एक्जिबिटरहरू, त्यो एउटै भेन्यूमा हेर्न पाउनुहुन्छ।
विशेष मैले धेरैको मुखबाट सुन्ने गरेको छु, यो क्यान भन्ने बित्तिकै इन्फोटेक मात्र भनेर बुझ्ने एउटा जमात पनि छ। अब यो चाहिँ क्यानले यो बाहेकका अन्य धेरै कामहरू गर्छ, त्यो चाहिँ क्यानले सर्कुलेसन गर्न नसकेको हो?
होइन, यस्तो छ। अब इन्फोटेक भनेको हामीले आज भनौँ न करिब करिब 25 वर्ष भयो हामी क्यान चाहिँ नि इस्टाब्लिस भएको।
त्यो 25 वर्ष अन्तराल यो क्यान भन्ने इभेन्ट एउटा मेजर इभेन्ट भयो र त्यो मेजर इभेन्टले मिडियामा अलिकति बढी माइलेज पाएर आज नम्बर 1 इभेन्ट पनि छ देशको। त्यसले गर्दाखेरि मान्छे जो अलिकति नन आइटीसँग रिलेटेड छ, ए इन्फोटेक can भनेको इन्फोटेक, तर होइन, हामी can infotech मात्रै गर्दैनौँ। क्यानले विभिन्न प्रकारका आइसिटीसँग रिलेटेड अवेरनेस प्रोग्रामहरू जिल्ला जिल्ला गाउँ गाउँमा हामी गर्छौँ। हाम्रो उद्देश्य नै सूचना प्रविधिलाई गाउँ गाउँसम्म पुर्याउनु नै हो। त्यसकारण क्यान भनेको इन्फोटेक त्यो अलि अब त्यो चिज छैन होला, आज 5 वर्ष ब्याकमा होला, अहिले स्थिति त्यो छैन।
अब हामीले चाहिँ यो ठ्याक्कै यो मेला बाहेकका अन्य के के कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ?
हामीले एउटा त तपाईँको कन्फरेन्सहरू, इन्टरनेसनल कन्फरेन्सहरू हामी वर्षमा एकचोटि दुईचोटि काठमाडौँमा गर्छौँ, त्यसपछि जिल्लाहरूमा गर्छौँ। त्यसपछि हाम्रो विभिन्न किसिमका कमिटीहरू छन्, जस्तै वुमेन कमिटी छ, एग्रिकल्चर छ, हेल्थको छ, होइन। त्यो सबैले आफ्नो जस्तै ई मेडिसिनको कार्यक्रम हामी गरेका थियौँ अस्ति। त्यस्तै तपाईँको वुमेन इन आइसिटी भनेर नेपालगञ्जमा गरेका छौँ, तनहुँमा गरेका छौँ, बागलुङमा गरेका छौँ। त्यसमा कस्तो हुन्छ भने विभिन्न स्टुडेन्टहरूदेखि लिएर अलिकति मेच्योर्ड मान्छेहरू जो आइसिटीसँग रिलेटेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि एजुकेट गर्ने के, जस्तै सोसल मिडियामा तपाईँ कसरी आफूलाई प्रस्तुत गर्ने, कसरी प्रेजेन्ट गर्ने, त्यहाँ के सेक्युर पनि हुनुपर्छ विद्यार्थीहरूले, त्यस्तो त्यस्तो एजुकेट हामी चाहिँ नि गर्ने गरेका छौँ जिल्लाहरूमा, गाउँहरूमा।
सही। अब यो तपाईँहरूको फरक फरक कमिटी रहेको छ, वुमन, एग्रिकल्चर, हेल्थ, फरक फरक सेक्टरलाई तिनीहरू सबै सक्रिय रूपमा लागिराखेका छन् र जसरी क्यानले इन्फोटेक र कमटेक गर्दै आएको छ तिनीहरूले पनि आफ्नो आफ्नो तरिकाले फरक फरक कामहरू गरिराखेका छन्।
हजुर, एकदम
ठिक छ। अब तपाईँहरूको यो जिल्ला शाखा विस्तारका विषयमा पनि मैले सुनिराखेको थिएँ, तपाईँहरू धेरै जिल्लामा गइसक्नु भएको छ, केही जिल्लाहरू बाँकी छ, यो प्रक्रिया कहाँ पुगिराखेको छ, कसरी अगाडि बढिराखेको छ?
हामीले करिब करिब 54 जिल्लामा विस्तार गरेका छौँ, जसमा अलिकति 35-40 जतिको हाराहारीमा एक्टिभ हुनुहुन्छ जिल्लाहरू। अरू अब साथीहरू अलिक अनएक्टिभ, त्यति प्रोडक्टिभ जिल्लाहरू नभएकोले अब 75औँ जिल्लामा हामी एक्सपान्सन गर्न त खोजेका छौँ, तर त्यो स्ट्रेन्थ हुनु पऱ्यो नि जिल्लामा। त्यस कारण त्यो सोचेर मात्रै भएन, हामी एक्सटेन्ड त गर्ने हो तर त्यो सक्सेसफुल हुनु पऱ्यो नि त। अब त्यो ल ठिक छ, जिल्लामा हामी क्यान गठन गऱ्यौँ, तर न एक्टिभिटिज छ, न त्यो आइसिटी युजर छन्, न आइसिटीका प्रोफेसनल छन्, न कुनै आइसिटी भेन्डरहरू छन्। त्यसकारण त्यो सबै ठाउँमा गरेर मात्रै गर्नुपर्छ भन्ने पनि छैन। तर अहिलेको परिस्थितिमा हामीले 54मा हामी मजाले अलिकति एक्टिभ रूपमै हामी गरिरहेछौँ।
तपाईँहरूले इन्फोटेक त काठमाडौँ बाहेकका बाहिरी जिल्लाहरूमा पनि सञ्चालन गर्दै हुनुहुन्छ, गर्नुभएको छ। अब यो कमटेकलाई पनि बाहिर लाने के छ योजना, क्या गइराखेका छन्, के छ?
कमटेकलाई अहिले तुरुन्तै हामी बाहिर लग्ने सोच बनाएको छैनौँ। इन्फोटेक चाहिँ लान्छौँ, तर कमटेक चाहिँ नि अहिले काठमाडौँमै हामी फोकस छौँ। यसलाई नै एउटा सक्सेसफुल 2-4 वर्षमा भयो भने बल्ल यसको ब्रान्ड अलिकति राम्रो भएपछि अनि अन्त लग्ने भन्ने सोच।
अहिले हाम्रो इन्फोटेक चाहिँ काठमाडौँ बाहेक कहाँ कहाँ सञ्चालन भइराखेका छन्?
इन्फोटेक हामीले यो वर्ष करिब करिब 5वटा प्रदेश, हाम्रो 7वटा प्रदेश छ, 7वटा प्रदेशमा मिनिमम 3टा प्रदेशमा केन्द्रको सहभागिताबाट हामी गर्ने मिनिमम, र बाँकी चाहिँ नि 4वटामा अब उहाँहरूको डिमान्ड अनुसार उहाँहरूले इन्ट्रेस्टेड छ भने त्यो प्रदेशमा त्यो हिसाबले हामी बाँकी 4मा पनि गर्ने भनेका छौँ। र जेनरली तपाईँको अहिले तुरुन्तै हामी नेपालगञ्जमा सायद केही प्रोग्राम हामी गर्छौँ, इन्फोटेक चाहिँ नि होइन, तर अवेरनेसकै प्रोग्राम सायद राम्रो एउटा इन्टरनेसनल लेभलको चाहिँ नि कन्फरेन्स हामी गर्ने हामी सोचे बनाएको छौँ।
तपाईँहरूले यो बाहेक पनि फरक फरक किसिमका कन्फरेन्स गरिरहँदा रिसर्चका कामहरूमा पनि तपाईँ एक्टिभेट हुनुहुन्छ या के?
रिसर्चकोमा अलिकति यस्तो छ, महासङ्घले नेपाल सरकारसँग यो रिसर्चको लागि धेरै कुराहरू हामी गरेका छौँ, तर अब सरकारले पनि त्यति ध्यान दिएको स्थिति चाहिँ छैन। तर जेनरली रिसर्चमा अलिकति पैसाको आवश्यक परेकोले, फन्डको आवश्यक परेकोले क्यानले त्यो लेभलबाट रिसर्चको लागि अगाडि बढिसकेको स्थिति चाहिँ छैन। तर विचार गरेका छौँ, हामीसँग त्यो कमिटी नै छ, तर कमिटीले त्यो क्रिएटिभिटी देखाउन सकेको स्थिति चाहिँ छैन। अब त्यसको लागि फन्ड चाहिन्छ। अब हामी नेपाल सरकारसँग पनि लबिङ गर्दैछौँ, जाइकासँग पनि कुरा गरिरहेका छौँ, एक दुईवटा काम चाहिँ गरेका छौँ, रिसर्चको डाटाहरू कलेक्सनहरू हामी गरेका छौँ। तर त्योभन्दा बढी चाहिँ नि नेपाल सरकारले अलिकति इनिसिएसन लिनै पर्छ डाटा चाहिँ नि उसमा।
सही। अब नेपालमा सूचना प्रविधिको अवस्थालाई अहिले हेर्ने हो भने तपाईँले ठ्याक्कै क्यानलाई कस्तो भूमिकामा पाउनुहुन्छ, कस्तो भूमिका गरिराखेको छ जस्तो अनुभूत गर्नुहुन्छ?
क्यान महासङ्घले जेनरली उसको विधानसँग नै कुरा के हो भन्दाखेरि हामीले सूचना प्रविधिको प्राइभेट सेक्टरको रिप्रेजेन्ट हामी गर्छौँ र प्राइभेट सेक्टरको हितको लागि हामी काम गर्छौँ र सूचना प्रविधिको लागि हामी लबिङ गर्ने, नेपाल सरकारसँग कुरा गर्ने, नीति निर्माणमा सहयोग गरिदिने, र सूचना प्रविधिको विकास र प्रबन्धनको लागि हामीले विभिन्न किसिमका कामहरू गर्ने मेन उद्देश्य नै क्यान महासङ्घको यही हो।
अहिले जुन मेलामा चलिरहँदाखेरि त्यहाँ फरक फरक स्टल छ, एक्जिबिटरहरू छन्, सँगै धेरै भिजिटरहरू आउने गर्छन्।
हजुर,
तपाईँले बुझ्दाखेरि एक्जिबिटरको आवाज, भिजिटरको आवाज चाहिँ कस्तो पाउनुहुन्छ, उनीहरूको प्रतिक्रिया के छ विशेष क्यानले आयोजना गर्ने मेलाहरूका विषयमा?
अब अहिलेको युग भनेकै सूचना प्रविधिको युग हो। सूचना प्रविधि बिना देश विकास असम्भव छ या विश्वको विकासै असम्भव छ भनौँ होइन। र अहिलेको सिनारियो यङको युथको छ र युथलाई आइसिटी नै चाहिन्छ होइन। त्यसले गर्दाखेरि युथको बढी फ्लो देखिन्छ मेलामा र युथहरूले अब के हुन्छ भन्दाखेरि यो एक्जिबिसन भनेकै एउटै थलोमा विभिन्न प्रकारका चिज हेर्न पाउने, एक क्यानले यो राम्रो काम गरेका छन् जसले गर्दाखेरि एउटै भेनुमा एउटै ठाउँमा विभिन्न प्रकारका सामानहरू हेर्न पाइन्छ, विभिन्न किसिमका फेसिलिटिजहरू भएका हेर्न पाइन्छ। किनभने बजारमा तपाईँ एउटा न्यु रोडमा छ भने अर्को कुपन्डोलमा होला होइन, त्यो अलिकति दौडधुप गर्नु परेन नि त। एउटै भेनुमा लेटेस्ट मोडलका सामानहरू हेर्न पाउने एउटा थलो भएको नाताले क्यानले राम्रै गरिरहेछ भन्ने नै हामी चाहिँ नि आशा राखेका छौँ।
एक्जिबिटरहरू पनि आफ्नो बिजनेस ग्रोथ भएको विषयमा तपाईँहरूसँग चर्चा गर्छन्, के छ?
बिजनेस यस्तो छ, बिजनेस ग्रोथको लागि भन्दा पनि हामी ब्रान्डिङको लागि हाम्रो मोटो भनेको क्यान महासङ्घले जहिले पनि कुनै पनि इभेन्ट गर्छ भने सूचना प्रविधिको प्रबन्धनको हिसाबले हामी गर्छौँ र यो इभेन्ट कमटेक या भनेको हामीले जहिले पनि सूचना प्रविधिको प्रबन्धन र यो मेलामा हामी कुनै सेल्स गर्ने मोटोले पनि हामी गरे हुँदैनौँ। यो टोटली आफ्नो ब्रान्डिङ गर्ने, आफ्नो कम्पनीको के के लेटेस्ट कुराहरू आएको छ, आफ्नो स्किमहरू के के हुनसक्छ त्यो स्किमहरू मात्रै सो गर्ने हो। त्यहाँ चाहिँ सेल्सलाई हामी प्रमोट गर्दैनौँ।
सही। अब क्यानले यति धेरै कामहरू गरिराखेको छ भनिरहँदा तपाईँहरूलाई गभर्मेन्टका सरकारका तर्फबाट साथ र सहयोग र तपाईँहरूले गभर्मेन्टलाई गर्नुपर्ने सहयोग चाहिँ कसरी अगाडि बढिराखेको छ, कुन कुन हिस्सामा तपाईँहरू जोडिनुहुन्छ?
अब नयाँ कुरामा अहिले भनौँ न सहकार्य भनेको सूचना प्रविधि हाम्रो विभाग हुनु छ, त्यहाँबाट हामी धेरै सहकार्य पनि गरिरहेको हुन्छौँ र हाम्रो यो कमटेकको तपाईँको हाम्रो सपोर्टर पनि हुनुहुन्छ मन्त्रालय, सूचना मन्त्रालय। तर कस्तो छ भने गभर्मेन्ट अहिले अल्झेको स्थिति छ। अब चुनाव छ, कहिले के छ, कहिले तपाईँको स्ट्राइक हुन्छ होइन, कहिले क्याबिनेट चेन्ज हुन्छ होइन। अब यो लफडामा सरकार अल्झिरहेको हुन्छ, तर त्यो अल्झेर खालि मात्रै भएन। बिना सूचना प्रविधिमा एउटा यो सेक्टरलाई प्रायोरिटीमै सरकार, नेपाल सरकारले दिएको छैन। सबभन्दा पहिला त नेपाल सरकारले सूचना प्रविधिलाई प्रायोरिटीमा राख्नु पर्यो, अनि मात्रै केही विकासको जग हाल्न मिल्छ जस्तो मलाई लाग्छ।
राख्नु पर्यो।
बिना सूचना प्रविधिको देश विकास गर्न सकिँदैन र सहकार्य चाहिँ हामी गरिरहेको हुन्छौँ नीति निर्माणहरूमा। अब अहिले स्मार्ट सिटीहरूकोमा पनि हाम्रै उपाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूको सहकार्य भइरहेको छ, सहरी विकास विभागसँग पनि कुराहरू भइरहेका हुन्छ। सहकार्य हामी जहिले पनि गर्छौँ र यसलाई हामी पोजिटिभ ल्याएका छौँ र सरकारसँग घचघचाइ पनि रहन्छौँ।
स्मार्ट सिटीका विषयमा तपाईँसँग म ब्रेकपछि अलि लामै कुरा गर्छु। अहिले सरकार र तपाईँहरूले संयुक्त रूपमा आयोजना गरिराखेको कार्यक्रमहरू केही छन्?
अब अहिले तत्कालमा हामी सोच बनाएको छैनौँ, तर इभेन्टहरूमा जस्तै अब सपोर्टेड बाई भनेर नेपाल सरकारसँग हरेक बहुत धेरै धेरै इभेन्टहरू सपोर्टेड बाई हामी गरेका हुन्छौँ। त्यस्तै तपाईँको कन्फरेन्सहरू हामी गर्छौँ। विज्ञान प्रविधि मन्त्रालयमा सूचना प्रविधिले हामीलाई सहयोग पनि गरेका हुन्छ, विभागले गरेका हुन्छौँ। त अब अहिले अब यो नेक्स्ट कमिङ यो फिजिकल इयर भएकोले अब हामी दसैँपछि प्रोग्रामहरू स्टार्ट गर्छौँ।
विशेष तपाईँहरूले विज्ञान तथा प्रविधि मन्त्रालयमा जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँहरूको भूमिकाका विषयमा के भन्नुहुन्छ?
अब यस्तो छ, हाम्रो हिस्ट्री धेरै पुरानो भइसक्यो, भूमिकाबारे त सोध्ने कुरा आएन। हामीले के गर्छौँ भन्दा पनि हजुरहरूले यो गर्नु पर्यो, क्यानले यो गरिदिनु पर्यो, क्यानले जिल्लामा चाहिँ नि यो आइसिटीको सूचना प्रविधिको कसरी जाने हो, के गर्ने हो, हातोमालो लिएर जाउँ भन्ने नेपाल सरकारका विभिन्न प्रमुखज्यूहरू हामीलाई आग्रह पनि गर्नुहुन्छ। हामी धेरै ठाउँमा सँगै जान्छौँ पनि, सहयोग र संवादहरू भइरहेको हुन्छ, त्यसमा प्रब्लम म देख्दिनँ।
अब यस नेपालमा धेरै सेक्टरहरू त्यति बलियो भइराखेका छैनन्। हामीले शिक्षा सेक्टर हेरौँ, हेल्थ हेरौँ, यिनीहरू बिस्तारै ग्रुम त भइराखेका छन्, यद्यपि जुन रफ्तारमा जानुपर्ने हो त्यो रफ्तारमा गइराखेका छैनन्। अब यसमा हामीले प्रविधिको प्रयोग गर्न नसकेको कता कता महसुस हुन्छ। विशेषतः नेपाल 70% भन्दा बढी मान्छे चाहिँ कृषि पेसामा संलग्न छन्। धेरै जमिन कृषिका लागि प्रयोग भइराखेको छ, तर कृषि उत्पादनको अवस्था हेर्ने हो भने हामीले अझै पनि आयात गरेर खानुपर्ने अवस्था छ। यसमा प्रविधिको प्रयोगका विषयमा कृषिमा विशेष गरी तपाईँ के भन्नुहुन्छ?
कृषिमा यस्तो छ, हामी हाम्रो भनौँ न ब्युरोक्रेट भनौँ या प्राइभेट सेक्टर भनौँ, यो हामी यो सूचना प्रविधि र प्रविधिमय हामी मैत्री भनेकै छैनौँ। मैत्री भन्नु पर्यो, पहिला त्यो भित्र्याउनु पर्यो प्रविधि। अब हाम्रो कस्तो छ भने देशै अब अहिले त 2-4-10 वर्षदेखि त फँसिरहे जस्तो देख्छु म। कहिले इलेक्सनमा, कहिले के भन्छ सङ्घीयतामा, कहिले स्थानीय चुनाव, त्यसमा यो प्रायोरिटीमै नपरेको हिसाबले यो यतातिर नेपाल सरकारले ध्यान, नेपाल सरकारको बिना इनिसिएसनले प्राइभेट सेक्टरले पनि फड्को मार्न गाह्रो छ कि। सरकारले कुनै न कुनै किसिमबाट नीति नियम बनाए पनि त्यसलाई एजुकेसन गर्नुपर्छ। त्यो नभएर पनि हामी चाहिँ पिछडिएका छौँ र प्राइभेट सेक्टरलाई जहिले पनि नेपाल सरकारले जबसम्म सपोर्ट गर्दैन तबसम्म प्राइभेट सेक्टर पनि अगाडि बढ्दैन। त हामी पछाडि परेका छौँ, किन भन्दाखेरि हाम्रो सोच अहिले प्रविधिमै बनेकै छैन, हामी धेरै पछाडि छौँ।
सही। अब तपाईँहरूसँग फरक फरक ब्रान्चेसहरू छ क्यान अन्तर्गत, जसमा महिला, कृषि, होइन, स्वास्थ्य। तपाईँहरूले यो जुन एग्रिकल्चरल ब्रान्च छ त्यो अन्तर्गत रहेर एग्रिकल्चरल टेक्नोलोजी भन्ने विषयमा केही योजनाहरू अगाडि बढाउनु भएको छ?
योजना हामी कार्यक्रम पनि गरेका थियौँ। हामी काभ्रेमा एउटा कार्यक्रम पनि गरेका छौँ हाम्रो कमिटीले। त्यसमा मोबाइल्सबाट तपाईँको कृषकले आफ्नो मार्केटमा म चाहिँ नि मेरो यो प्रोडक्ट हो, मैले यो धान हो मेरो या यो मेरो तरकारी हो, मैले यो रेटमा सेल गर्छु भनेर त्यो मजाले त्यो मोबाइल एप्सबाट त्यो हेर्न पाउने, युजरले हेर्न पाउने अनि त्यो गएर बुझ्न सक्ने भनेर हामी त्यो एउटा कार्यक्रम पनि गरेका थियौँ। त्यो कार्यक्रम हामी काभ्रेमा गरेका छौँ। काभ्रेबाट, काभ्रे अलिकति यो अब पाइलट प्रोजेक्ट, हजुर हजुर त्यो गरेँ।
त्यो पाइलट प्रोजेक्टको रूपमा कतिको प्रभावकारी रह्यो पाइलट प्रोजेक्टलाई अध्ययन गर्दाखेरि?
अब फेरि त्यही प्रविधिमै छैनौँ हामी देशै प्रविधिमै छैन कि। म एउटा कुरा के भन्छु भने तपाईँ प्रविधिमै बन्नलाई आफूलाई त प्रविधिमै हुनु पऱ्यो नि त, एजुकेट त हुनु पऱ्यो नि। मैले एउटा कुनै कुरा लिएर आएँ र मलाई त्यो ड्राइभ गर्नै आउँदैन भने त्यो प्रविधिको युज भएन नि त। एजुकेसनको कमी छ, सूचना प्रविधि भनेर भित्ताएर मात्रै भएन होइन, त्यसलाई एजुकेट गर्नु पर्यो, गाउँ गाउँमा त्यसलाई लिटरेट गर्नु पर्यो।
भएन,
त्यो लिटरेट नगरे अब मोबाइल हामी धेरै जसो तपाईँको अब के भनौँ, अब धेरैको मान्छेमा हामी स्मार्ट मोबाइल हेर्छौँ, युज कति पर्सेन्ट छ?
हेर्छौँ,
5% छ। त्यो स्मार्टफोनको क्यापेसिटीको 5% मात्रै हामी युज गर्छौँ धेरै जसो मान्छेले। इभन तपाईँ हामी पनि गर्छौँ कम, प्रोपर युजै छैन फुल फ्लेजमा।
त यो कुराहरू हाम्रो कमी कमजोरी हो, हामीले त्यसलाई अध्ययन गर्नुपर्छ अनि त्यसपछि प्रोडक्टिभिटी आउँछ त्यहाँबाट।
हामीले यसमा दुईटा पार्ट सोच्न सक्छौँ यो प्रविधिको प्रभावकारिताका विषयमा। एक त हामीले यो जेनेरेसन जो सबै स्मार्ट मोबाइल बोक्ने अवस्थामा हामीले उनीहरूलाई एक सचेतना दिन सकेनौँ र दोस्रो कतै न कतै यो एउटा पुस्ताको ग्याप भइसकेपछि दोस्रो पुस्तामा चाहिँ इम्प्लिमेन्टेसनमा इजी हुन्छ, त्यसकारण हामीले अहिले सुरु गर्नुपर्छ भन्ने अवस्था रहन्छ नि। यो दुइटै अवस्थाका विषयमा तपाईँको बुझाइ के हो?
होइन, अब यो पुरानो अवस्थालाई पनि हामी जोड्नुपर्छ, यो होइन कि पुरानो अवस्थामा बिस्नुपर्छ र नयाँ अवस्था त हामी छँदैछौँ, यो यङहरू युथहरू छँदैछ, दुइटैलाई एउटा ब्रिजिङ गर्ने सरकारले एउटा प्रोग्राम ल्याउनुपर्छ र क्यानले कहाँसम्म त्यसमा सहकार्य गर्न सक्छ। क्यानको पनि एउटा मेकानिजम छ, एउटा सञ्जाल छ, नेपाल सरकारसँग हातोमालो गरेर हामी अगाडि बढ्न सक्छौँ। तर नयाँ जेनेरेसन र पुरानो जेनेरेसनलाई एउटा ब्रिजिङ गर्ने पनि काम चाहिँ हामीले गर्नुपर्छ, किनभने म्याचिङै गर्दैन। हाम्रै अब भनौँ न बुवा आमाले स्मार्टफोन चलाउनु पऱ्यो भने उहाँ डराउनुहुन्छ कि होइन, डराउनु छ, म लिन्न, मेरो पुरानै थोत्रै भए पनि म चलाउँछु।
हो।
त्यो सेन्सलाई हामी चेन्ज गर्नुपर्छ कि भोलि भोलि मैलाई कुनै म्यासेज पठाउनु पऱ्यो, म बुवाले कुनै इमर्जेन्सी मोबाइल लागेन, म म्यासेज पठाउँ या भाइबरमै केही कुरा गरौँ भने नलेज त उहाँलाई चाहियो नि त, होइन?
हो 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 एक्ज्याक्टली। तपाईँहरूले यो काभ्रेमा जुन कृषि सम्बन्धी एप डिजाइन गर्नुभयो, त्यहाँनिर चाहिँ एउटा पाइलट प्लानका रूपमा लिएर जानुभयो, त्यो समयमा तपाईँहरूले त्यहाँनिर सचेतनाको विषयमा उहाँहरूलाई सचेत गराउने विषयमा केही काम गर्नुभयो त्यो अगाडि?
होइन, अब यस्तो छ, हामी त्यो लेभलमा अहिले गएको छैनौँ, तर हामी जहाँ पनि जाँदाखेरि यो कुराहरू हामी गर्छौँ कि हामी एउटा सचेतनाको कार्यक्रमहरू सुरु गरौँ। क्यानले त आफ्नो फन्डबाट गरिरहेछ, र त्यो फन्डले त्यो लेभलको त गर्न सक्दैन नि, त्यो फन्डले एउटा दुईवटा ठाउँमा गर्न सकिन्छ, तर अलिक बृहत रूपमा गर्नु पऱ्यो कि। बृहत रूपमा हामी जबसम्म जाँदैनौँ त्यो लेभलबाट हामीले युजरले आइसिटीको पनि प्रोपर युज हुँदैन। म भन्छु इन्टरनेटको हामी युज गर्छौँ, इन्टरनेटमै हामी प्रोपर युज गरेका छौँ त, खालि मेल मात्रै हो त इन्टरनेट, वेबसाइट हेर्ने मात्रै हो त, धेरै कुराहरू छ कि।
होइन, एक्ज्याक्टली। सही। प्रविधिले भित्र्याएका सकारात्मक, प्रविधि आफैमा कतै गलत छैन, तर प्रविधिको प्रयोगको पाटोलाई हेर्ने हो भने कता कता यसका सकारात्मक र नकारात्मक दुवै पक्षहरू देखिन्छ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
होइन, प्रविधि मात्रै होइन, हरेक चिजको सकारात्मक र नकारात्मक हुन्छ, तर प्रविधिमा नकारात्मक हाम्रो सूचना प्रविधिमा छ, त्यसको अवेरनेसको प्रोग्रामहरू पनि ल्याउनुपर्छ। मैले अघि नै भनेको थिएँ, सोसल साइटहरूमा पनि हामीले अलिकति कुराहरू उल्टो पाल्टो हामी बुझ्छौँ, कसैलाई मार्का पनि परेको छ, त्यहाँबाट बेनिफिट पनि हामीले पाएको छौँ। त यो कुराहरूमा फेरि गएर एजुकेट गर्ने नै हो। जबसम्म हामीले त्यसको अवेरनेस दिँदैनौँ युजरलाई, युजरले सबै कुरा बुझ्दैन। अब यो अवेरनेस प्रोग्राम फेरि स्कुल लेभलबाट अब सुरु गर्नुपर्छ, किनभने आजकल 7देखि 5देखि बच्चाहरू स्मार्ट मोबाइलहरू प्रयोग गर्न थालिरहेछन्, उनीहरूलाई धेरै कुरा थाहा भइसकेको छ। त्यसकारण यो 6-7देखि नै हामीले यो लेभलको अवेरनेस प्रोग्रामहरू बच्चाहरूलाई पनि दिनु चाहिँ पर्छ स्कुल लेभलबाट।
हेमन्तजी, हामी कुराकानीको क्रमलाई छोटो विश्रामपछि फेरि जोड्नेछौँ। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी विशेष गरी यो 21औँ शताब्दीमा प्रविधिको प्रयोगसँगै कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले आयोजना गर्दै आएको इन्फोटेक र कमटेकका विषयमा कुराकानी गरिराखेका छौँ। अहिले क्यानले सञ्चालन गरेको कमटेक 2017 भृकुटी मण्डपमा सञ्चालन भइराखेको छ। यो भाद्र 28 गतेबाट 29 गतेबाट असोज 1 गतेसम्म सञ्चालन हुनेछ। हामी विशेष यही विषयमा केन्द्रित रहेका छौँ। यो विषयमा थप कुराकानी गर्नेछौँ यो छोटो विश्रामपछि। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन संवादमा। आजको माउन्टेन संवादमा हामी विशेषतः सूचना प्रविधिको प्रयोगका विषयमा चर्चा गरिराखेका छौँ। सूचना प्रविधि मेला पनि सञ्चालन भइराखेको छ। क्यानले सञ्चालन गरेको कमटेक 2017 भृकुटी मण्डपमा सञ्चालन भइराखेको छ। हामी त्यसका विषयमा पनि चर्चा गरिरहेका छौँ। विशेषतः यो विश्राम पछाडि हामी स्मार्ट सिटीका विषयमा अलिक बढी केन्द्रित हुनेछौँ। यो कुराकानीका क्रममा हामीसँग क्यानका कार्यवाहक अध्यक्ष हेमन्त कुमार चौरसिया हुनुहुन्छ। स्वागत छ तपाईँलाई पुनः कार्यक्रममा। अब स्मार्ट सिटीको कुरा धेरै चर्चा हुने गर्छ, सरकारले पनि धेरै पटक बोल्ने गरेको छ स्मार्ट सिटी स्मार्ट सिटी। जनताले चाहिँ कता कता यो स्मार्ट सिटी भनेको के हो भन्ने एउटा डेफिनेसन नै बुझिराखेका छैनन्। स्मार्ट सिटी भनेको चाहिँ के हो विशेष?
यस्तो छ, अब जनता भनेको अब गभर्मेन्टले अब त्यति जुन लेभलबाट अवेरनेसको कामहरू गर्नुपर्छ, जहाँ घोषणा गरेको छ स्मार्ट सिटीलाई बनाउने, त्यो लेभलको त्यो अवेरनेस प्रोग्रामहरू गरिसकेको स्थिति छैन।
छैन।
प्लानिङमा छन्, करिब करिब त्यो प्लानिङमा पनि फर्स्ट फेज सायद करिब करिब तयार भइसकेको स्थिति मैले मेरो जानकारीमा छ। अब यसको हल्ला मात्रै होइन, अब यो स्मार्ट सिटी भनेको भनेर मात्रै हुने चिज होइन। स्मार्ट सिटी मैले भन्ने र स्मार्ट सिटी भइसक्यो भन्ने कुरा छैन। बेसिक इन्फ्रास्ट्रक्चर त चाहियो नि त, होइन? अब हाम्रो भौगोलिक जुन स्थिति छ, त्यो भौगोलिक स्थितिमा स्मार्ट सिटी पनि त्यति सजिलो पनि छैन। तराईतिर अलिक सजिलो होला, तर अलिक पहाडतिर अब काभ्रेमा पनि गर्ने कुरा छ। त्यहाँ अलिकति क्यान महासङ्घले पनि बढी यो चर्चाको विषय बनाएको छ काभ्रे शाखाबाट हाम्रो, र त्यहाँ अलिकति पपुलर रूपमा चाहिँ नि स्मार्ट सिटी चाहिँ नि जनमानसमा फैलिएको अवस्था छ। अब नेपाल सरकारले पनि स्मार्ट सिटी के हो, स्मार्ट सिटीलाई के के चाहिन्छ, कोर थिम के हो स्मार्ट सिटीको, त्यो कुराहरूको अवेरनेस प्रोग्रामहरू त्यो सेक्टरमा या यस्तै टेलिभिजन मार्फतहरू कुनै प्रोग्राम देखाउनु चाहिँ पर्छ जस्तो मलाई लाग्छ। अवेरनेस प्रोग्रामहरू त्यो सोचेर स्मार्ट सिटी भनेर स्मार्ट टेलिफोनको एउटा कन्सेप्टमा स्मार्ट मोबाइल जस्तै स्मार्ट हो के हो यो कसो हो त्यो होइन। स्मार्ट सिटीमा हरेक चिज स्मार्ट हुनु पर्यो। सूचना प्रविधिको प्रोपर युज गरेर हरेक सेक्टर हरेक एलिमेन्ट, अब हाम्रो लाइफमा हाम्रो जेनरल एउटा सिटीमा हामीले रिक्वायरमेन्ट के के छ त, रोडको छ, सिउरेजको छ, ट्राफिकको छ, टेलिकमको छ, त्यस्तै तपाईँको ब्रिजेसको कन्डिसन हुनसक्छ, ड्राइनेज सिस्टम हुनसक्छ, यो सबै स्मार्ट हुनु पर्यो। Smart in the sense easy हुनु पर्यो, प्रविधिमय हुनु पर्यो, होइन?
प्रविधिको
तपाईँ एउटा इक्जाम्पल दिन्छु, सायद अहिलेको मेलम्चीको खानेपानीमा पनि युज गरिरहेछन्। तपाईँको कुनै पाइपमा कहीँ लिकेज छ भने तपाईँले त्यो थाहा पाउनुहुन्छ यो ठाउँमा लिकेज छ भन्ने कुरा, त्यहाँ प्रविधि युज भएको छ जसले तपाईँलाई इन्डिकेट गर्छ कि यो ठाउँमा लिकेज हो।
यो ठाउँ
यो अहिलेको स्थितिमा खोज्नुपर्छ। तर यो सबै कुरा स्मार्ट हुनलाई त हामी पनि त स्मार्ट हुनु पऱ्यो नि, युजर पनि हुनु पऱ्यो।
यो सबै कुरा स्मार्ट सबै कुरा स्मार्ट हुनुपर्छ भनिरहँदा हामीले कृषिलाई जुन मुख्य पेसाका रूपमा लिएका छौँ, हामी त्यसैलाई स्मार्ट बनाउन नसकिराखेको अवस्थामा के देख्नुहुन्छ स्मार्ट सिटीको सम्भावना?
स्मार्ट सिटीको सम्भावना, यो मेरो भिजन है, मेरो भ्यू। स्मार्ट सिटी कन्सेप्ट हाम्रो लागि नराम्रो चाहिँ नि होइन, तर स्मार्ट सिटी नै डेभलप गर्ने भन्ने कुरामा मेरो अलिक फरक मत के हुन सक्छ भन्दाखेरि, हामी जस्तो पिछडिएको देशमा फाइनेन्सियल हाम्रो स्ट्याटस अलिक अरूको भन्दा धेरै तल भएको स्थितिमा हाम्रो हरेक एलिमेन्टलाई एज अ होल एउटा स्ट्रक्चरलाई नै स्मार्ट बनाउनलाई सायद हामीसँग त्यो लेभलको फाइनेन्सियल सपोर्ट नहुन सक्ला। अब अन्नदाताहरूसँग माग्नु पर्ला, कति पाउँछ पाउँदैन त्यो आफ्नो ठाउँमा छ। किन न हामी चाहिँ नि एउटा सिटीमा चाहिने 1-2 एलिमेन्टलाई स्मार्ट बनाउने, जस्तै सडकलाई मात्रै बनाउनु नि त अहिले, होइन, या अहिले ट्राफिकलाई मात्रै बनाउनु नि त दोस्रो फेजमा।
नाइस। एक्ज्याक्टली।
तेस्रो फेजमा अब भनौँ न अब एग्रिकल्चरमा जाने कि या मेडिसिनमा जाने कि जस एजुकेसनमा जाने कि, तर जति एलिमेन्ट्सहरू छ त्यो एलिमेन्ट्समा हामीसँग तुरन्त गर्न सक्ने, सस्तो पनि हुने र सबैलाई फाइदा पनि तुरन्त पाउने भनेको एलिमेन्ट्सहरूलाई 2, 4, 5वटालाई हामी स्मार्ट बनाउँ कि पहिला।
एजुकेसनमा जाने। सही।
अनि त्यो स्मार्ट बनाएपछि अनि थप्दै जाने कि, पैसा आउँदै जान्छ थप्दै जाने कि, त्यो लेभलबाट गयो भने यो सक्सेसफुल होला जस्तो मलाई लाग्छ। होइन भने अब यस्तै हो, अब कुरा मात्रै हुन्छ कि।
ठिक छ। हो, पक्कै पनि हामीले अब तपाईँसँग धेरै विषयमा कुरा गर्न बाँकी छ, त्यही भएर म मुख्य विषय हामीसँग थोरै समय भएका कारणले हामीले शिक्षालाई हामीले समाजको मेरुदण्डका रूपमा मान्छौँ।
हजुर हजुर।
विशेषतः अहिले जो बालबालिका अध्ययनका लागि गइराखेका छन्, यदि हामीले उनीहरूलाई अहिलेबाट सचेत गराउन सक्यौँ स्मार्ट सिटीका विषयमा, स्मार्ट प्रविधिका प्रयोगका विषयमा भने हामीले अहिले नसके पनि करिबन 10 वर्ष, 20 वर्ष या 50 वर्ष पछाडिको सोसाइटीलाई चाहिँ हामीले स्मार्ट सोसाइटीका रूपमा डिजाइन गर्न अलि सहज हुन्छ। हामीले अहिले शिक्षामा गरिराखेको प्रविधिको प्रयोगका विषयमा तपाईँ के भन्नुहुन्छ?
शिक्षामा हेर्नुहोस्, अब शिक्षामा हामीले प्रविधि जुन युज हुनुपर्ने हो त्यो लेभलबाट शिक्षामा पनि छैन। अब शिक्षामा पनि तपाईँको ई एजुकेसन भनेर हामीले कन्सेप्ट सोचेका छौँ हाम्रो कन्ट्रीले या एजुकेसन सेक्टरका कलेजहरूले, त्यो प्रोपर युज भएको छैन कि। कन्टेन्ट हुनु पऱ्यो नि, ई एजुकेसन गर्नलाई त कन्टेन्ट चाहियो नि त, डिजिटल फर्मेट त चाहियो नि त, होइन? मैले तुरुन्त जाने, मेरो कन्टेन्ट सर्च गर्ने, कन्टेन्टमा जाने, कन्टेन्ट पढ्ने, त्यो लेभलको फेसिलिटिजहरू हुनु पऱ्यो। इन्डियामा तपाईँको टोटली आन्ध्र प्रदेशमा मैले 5-7 वर्ष पहिला मैले सुनेको थिएँ, त्यहाँ चाहिँ नि टोटल 10 क्लाससम्म चाहिँ टोटल डिजिटल कन्टेन्ट चाहिँ बनाएर हरेक स्कुलमा डिजिटल चाहिँ नि युज गरिराखेका छन्। त्यहाँ स्कुलमा किताबै चाहिँदैन। अब त्यो लेभलको सोच बनाएर हामी अगाडि बढ्नुपर्छ। अब दुई चारबाट प्राइभेट सेक्टरबाट, जस्तै मिडासले हाम्रो प्राइभेट सेक्टरबाट गरिराखेको छ, होइन? अब त्यो लेभलबाट भनौँ न स्कुलिङदेखि लिएर अब कलेज लेभलमा जाने एउटा स्ट्राटेजिकली मुभमेन्ट हुनु पऱ्यो कि। अब म फेरि त्यही भन्छु, अब एक्जिक्युसन पार्टै हाम्रो फितलो छ कि, हामीसँग प्रोग्राम छ तर एक्जिक्युट गर्न सक्नु गाह्रो छ कि,
सही।
त्यो चाहिँ नि हाम्रो प्रब्लम हो।
यो शिक्षासँग अगाडि बढ्दै जाँदाखेरि अब अन्तत त्यस विज्ञान र प्रविधिमा अध्ययनहरू हुन्छन्, रिसर्चहरू हुन्छन् र प्रविधिको विकासका लागि आन्तरिक रूपमा उत्पादन गर्ने अवस्था रहन्छ। नेपालमा यसको अवस्था कन्डिसन हेर्ने हो भने एकदमै पुवर छ। हामीले त प्रविधि भित्र्याएर प्रयोग गर्न पनि राम्रोसँग नसकिराखेको अवस्थामा आफैले उत्पादन गर्ने भने त धेरै पछाडिको कुरा हो। साँच्चीकै आफैले प्रविधिको विकास गर्नका लागि, आफैले प्रविधिको उत्पादन गर्नका लागि चाहिँ नेपालमा के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई ठ्याक्कै?
प्रविधिको विकासमा यस्तो छ, हामी दुईटा ठुलो कन्ट्रीको बिचमा छौँ, भारत र चाइना। त्यसले गर्दाखेरि प्रोडक्सनमा गाह्रो छ, प्रोडक्ट गरेर हामी सेल्स गर्छौँ भन्नमा त्यो सेक्टरतिर गाह्रो छ। तर सूचना प्रविधि या अन्य सर्भिस ओरिएन्टेड वर्कहरू, स्किल म्यान पावरहरू, जस्तै सूचना प्रविधिमा सफ्टवेयर डेभलपमेन्टको काम गर्न सक्छ, आउटसोर्सिङको काम हुनसक्छ, त्यो कुराहरूको हामी चाहिँ नि एउटा सेन्टर हाम्रो आफ्नै देशलाई बनाउन सक्नुपर्छ र त्यसको ठुलो र एकदम राम्रो चाहिँ नि स्कोप म देख्छु। र जुन लेभलबाट जानुपर्छ त्यो भइसकेको स्थिति छैन, नभएको होइन, त्यो पनि कसले गरिरहेछ त प्राइभेट सेक्टरले गरिरहेछ। इनिसिएसन हुनुपर्छ नेपाल सरकारको।
सही। अब क्यानको भूमिका जसरी आजसम्म देखिएको छ, सरकारलाई सजेस्ट गर्नलाई होस् या जनतालाई सचेत गराउनलाई होस्, तपाईँहरूले यो भूमिकालाई अझै दरिलो बनाएर जनतालाई सचेत गर्न सक्नुहोस्, तपाईँहरूलाई शुभकामना। सँगै तपाईँले व्यस्तताका बावजुद जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कानका कार्यवाहक अध्यक्ष हेमन्त कुमार चौरसिया। आज हामीले विशेषतः यो क्यानले आयोजना गरिराखेको कमटेक 2017 का विषयमा चर्चा गऱ्यौँ। साँच्चै 21औँ शताब्दीमा यो सूचना प्रविधिको जुन युग छ, यो युगमा सूचना प्रविधिको प्रयोग अत्याधिक बढेको छ। यद्यपि हामी नेपालीहरूले भने नेपालले भनौँ, अझै नेपालले यसलाई राम्रो रूपमा पछ्याउन सकिराखेको छैन, उत्कृष्ट रूपमा पछ्याउन सकिराखेको छैन। नेपालका हरेक सेक्टर हेरौँ, कृषि विशेषतः हामीले मूल पेसा भनिरहँदा हामीले कृषिमै प्रविधिको प्रयोग अत्याधिक न्यून देख्छौँ। यति धेरै जमिनमा यति धेरै जनशक्ति लगाएर पनि हामी थोरै उत्पादन लिइराखेका छौँ। हामीले थोरै जमिनमा उत्पादन गरेर सबैलाई पुग्न सक्ने वातावरण प्रविधिको प्रयोगले मात्र सम्भव छ। साँच्चीकै आजका लागि यो कार्यक्रमको समय सीमा सकिएको छ। माउन्टेन संवादको समय सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।